एक वर्षअघि जलेर मृत्यु अवस्थामा भेटिएका कञ्चनपुरका हरिकिसन रानाका लागि न्यायको माग गर्दै शनिबार विरोध कार्यक्रम भएको छ। विभिन्न सामाजिक तथा जनजातीय संघ संस्थाको आह्वानमा महेन्द्रनगरमा विरोध कार्यक्रम भएको थियो। हरिकिसन रानाको न्यायका लागि आयोजित विरोध र्यालीमा स्थानीयवासी, अधिकारकर्मी तथा विभिन्न संघ संस्थाका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। कार्यक्रममा प्रतिनिधि तथा सभा सदस्य कृपा राम राणाले हरिकिसन राणा मृत्यु प्रकरणमा सीआईबीको प्रतिवेदन लुकाइएको भन्दै आपत्ति व्यक्त गर्नुभयो।
यही कञ्चनपुर हो जहाँ यस्ता विरोध र्याली कार्यक्रमहरू विभिन्न सालमा, विभिन्न वर्षमा, विभिन्न चरणमा विभिन्न व्यक्ति र समुदाय मात्र होइन, कञ्चनपुर आन्दोलित भएको अवस्था छ। यहाँ हरिकिसन राणा हत्या भएको हो कि आत्महत्या गर्नुभएको हो कि या दुर्घटनामा पर्नुभएको हो, राज्य अन्यलमा छ। अर्थात् यसलाई सत्य तथ्य रूपमा यकिन गरेर भन्न सक्ने अवस्थामा राज्य छैन। यसको छानबिन गर्ने सीआईबी, यसको छानबिन गर्ने जिल्ला प्रहरी प्रशासनले यकिन गर्न सकिरहेको छैन या चाहिँ लुकाउन खोजिएको छ। म भन्न चाहन्छु, झन्डै 183 वर्ष, 383 दिन भइसक्यो, एक वर्ष 18 दिनसम्म राज्यको संयन्त्र, जुन संयन्त्रले यस्ता किसिमका गतिविधिहरू, राज्यमाथि हुने आतंकका कुराहरू, हत्या हिंसाका कुराहरूलाई छानबिन गर्ने उच्च अधिकार राख्ने गर्छ र त्यो अधिकार अनुसार किन छानबिन गर्न सकेन, त्यो छानबिन किन यकिन हुन सकेन, भएका गतिविधिहरू, छानबिनमा भएका कुराहरू किन पारदर्शी रूपमा अगाडि उजागर गर्न सकिएन?
राणा थारू संघर्ष समिति कञ्चनपुरका अध्यक्ष सागर राणाले प्रहरीले अनुसन्धानमा लापरवाही गरेको आरोप लगाउनुभयो। उहाँले आरोपीलाई उन्मुक्ति दिन चलखेल भएको दावी समेत गर्नुभयो।
2082 साल 1 महिना 19 गतेका दिन जुन उहाँलाई जलाएर उहाँको जुन मृत्यु भयो, त्यो घटनाको अहिलेसम्म निष्पक्ष खोज अनुसन्धान भएको छैन। अब जस्तै तपाईँ अब हेर्नु हो भनेपछि जो शान्तिनाथमाथि जुन हाम्रो आरोप छ, उहाँले जुन किसिमको परिवारमा एक किसिमको यातना दिने काम गर्यो नि, उहाँलाई ज्यान मार्ने समेत धम्की दिनुभयो अनि चेक पनि 12-12 लाखको चेक जबरजस्ती धम्क्याएर उहाँले लिनुभयो। त्यो के प्रमाण होइन? त्यो पनि त्यो एक किसिमको प्रमाणै हो। यत्रो ठुलो प्रमाण हुँदा हुँदै तैपनि पुलिस प्रशासनले लापरवाही गरिरहेको छ अनि उसलाई निर्दोष साबित गरेर छोडिदिने त्यो के तरिका हो? यस्तो गर्नु त भएन नि। उसले यत्रो प्रमाण हुँदा हुँदै पनि उहाँलाई छुट गरिदिनुहुन्छ पुलिस प्रशासनले।
नेपाल राणा थारू समाजको आयोजनामा भएको विरोध कार्यक्रममा नेपाल आदिवासी जनजाति महासंघ, थारू कल्याणकारिणी सभा, राणा थारू संघ, विभिन्न युवा क्लब तथा सामाजिक संस्थाहरूले एकताबद्ध जनाएका थिए।